हेलो एभ्रिवान, नमस्ते फ्रम फिनल्यान्ड। हजुर, म अहिले एउटा युरोपको फिनल्यान्ड भन्ने कन्ट्रीमा छु र म अहिले हेलसिङ्की सिटीभन्दा हल्का साइडतिर छु। I think म अलमोस्ट 35 एन्ड 40 किलोमिटर टाढा होला हेलसिङ्की सेन्टरभन्दा। अनि यहाँ मैले पुरै एउटा खाली स्पेस भेटेँ, मिन्स पुरै ग्राउन्ड जस्तो भेटेँ होइन, जहाँ केही पनि बालीसाली केही पनि छैन, पुरै खाली छ क्या यहाँ। अनि यो अहिले भनेको फेब्रुअरीको मन्थ हो होइन। फेब्रुअरीको मन्थमा यहाँ पुरै अहिले स्नो हुनुपर्ने, फुल स्नोले कोभर हुनुपर्ने। ऊ पर पर तपाईँ जुन एउटा व्हाइट कलरको देख्दै हुनुहुन्छ नि, त्यो सबै स्नो हो। म तपाईँलाई देखाउँछु है, यहाँ यो स्नो हो, तर यहाँ पुरै खाली छ होइन, किनभने यहाँ नियरली 10-15 दिनदेखि स्नो परेकै छैन। योभन्दा प्रिभियस इयरमा यहाँ बस्ने हाम्रो नेपाली साथीहरूलाई सोद्धाखेरि पुरै यो टाइममा हिँड्नै नसक्ने स्नो हुन्थ्यो अरे, तर यसपालि छैन। सो म यस्तो खाली स्पेसमा होइन यो के गर्दो रहेछ यो टाइममा भनेर यहाँको मैले एउटा दुइटा साथीहरूलाई सोधेको थिएँ होइन, जसमध्ये एउटा मलाई फिनिस साथी, यहीँ बस्ने फिनिस मान्छेलाई मैले सोद्धाखेरि यो यत्तिकै हुन्छ र जहिले पनि भनेर मैले उसलाई सोधेको थिएँ होइन। भने उसले के भन्दो रहेछ भन्दाखेरि यो ग्राउन्डलाई स्पेसली होइन ग्रासको लागि युटिलाइज गर्दो रहेछन् क्या। अब ग्रासको लागि युटिलाइज गर्दाखेरि म सक्क भएँ होइन। अब यस्तो खाली छ हेर्नुहोस् पुरै, म तपाईँलाई देखाउँछु होइन। एउटा हल्का डिस्टान्स डिस्टान्समा एउटा घरहरू छन् होइन, अनि वेल यहाँ रोड गएको छ होइन, यहाँ इलेक्ट्रिसिटी सप्लाई भएको छ र फुल्ली होइन मिन्स पुरै डेभलप छ। किनभने डेभलप हुनको लागि जुन चिज चाहिने हामीलाई, इलेक्ट्रिसिटी, बिजुली, वाटर सबै छ, ट्रान्सपोर्टको सुविधाहरू छन्। अनि यस्तो देख्दाखेरि नि मलाई हल्का सक लाग्यो क्या, मिन्स यार योमा ग्रास कहिले हुन्छ नि ग्रास भनेर मैले तिनीहरूलाई सोद्धाखेरि योले के भन्छ भने अब समर आउने टाइम छ र हाम्रो यहाँ फिनल्यान्डहरू युरोपियन कन्ट्रीहरूमा स्पेसली फिनल्यान्डमा 3 देखि 4 मन्थ एकदम राम्रो समर हुन्छ र मजाले गर्मी लाग्छ है त्यतिखेर हो। त्यतिखेर भने यसमा के गर्छ भन्दाखेरि ग्रासलाई उत्पादन गरिन्छ क्या, मिन्स यसमा ग्रास लगाइन्छ र ग्रासलाई एउटा रोल जस्तो कटिङ गरिन्छ र त्यो भनेको यहाँको जुन फार्म हाउसहरू हुन्छन्, गाई पाल्ने, भैँसी पाल्ने होइन, जुन मिल्कहरूको लागि मिल्क डेरीहरू हुन्छ होइन, गाई पालन गर्ने ठाउँहरू हुन्छ, त्यहाँ भनेको त्यो रोल सप्लाई गरिन्छ र त्यो 1 इयर्ससम्म त्योलाई नै युटिलाइज गरिन्छ खानका लागि, गाईहरूको लागि। मिन्स यिनीहरूले 3 देखि 4 मन्थभित्रमा यति यहाँदेखि उत्पादन गर्छन्, मिन्स यहाँदेखि एग्रिकल्चर गरेर घाँस यहाँदेखि निकाल्छन् कि जुन त्यो फिनल्यान्डभरिको मिन्स गाई पाल्ने ठाउँ, भैँसी पाल्ने ठाउँ, जुन ठाउँहरू छ गाईहरूको लागि सफिसियन्ट हुन्छ तिनीहरूको लागि यहाँ ग्रास घाँस चाहिँ क्या। र त्यो घाँस चाहिँ एउटा रोलको रूपमा हुन्छ अरे क्या, रोल हुन्छ, त्यो रोललाई कटिङ गरिन्छ र त्यो रोललाई पुरै 1 इयरसम्म जहाँ जहाँ त्यो छन् होइन फार्महरू छन् त्यहाँ त्यहाँ सप्लाई गरिन्छ क्या। अब यहाँदेखि त हामी मिन्स एउटा अन्दाज गर्न सक्छौँ होइन, अनुमान लगाउन सक्छौँ हाम्रो कन्ट्रीमा एउटा अलरेडी गड गिफ्टेड एग्रिकल्चर ठाउँहरू छन् होइन, जहाँ हामी यत्तिकै गहुँ धान फालिदियो भने हाम्रो आफ्नो घरलाई पुग्ने सफिसियन्ट पुग्छ। र यिनीहरू 1 इयर्समा 8 मन्थसम्म स्नोले कोभर गरेका हुन्छ यो ठाउँहरूलाई र 4 मन्थमा यहाँ यति वर्क गरिन्छ, यसरी सिस्टमेटिक काम गरिन्छ है एग्रिकल्चरमा अरू अरू चिजहरूमा कि यिनीहरूले 3 मन्थ 4 मन्थ काम गरेर त्यो घाँसलाई 1 इयरसम्म पुग्ने गरी यिनीहरूले उत्पादन गर्छन् है। अब हो हामीभन्दा यिनीहरू टेक्निकल अगाडि छन् होइन, डेभलप छन्, नहुने होइन, यिनीहरूसँग इन्स्ट्रुमेन्टहरू छन्, त्यस्ता एग्रिकल्चर मेसिनहरू छन् जुनले गर्दा यिनीहरूलाई सजिलो हुन्छ। तर पनि सजिलो भए पनि यहाँ हेर्नु है, यसको र भूगोल हाम्रो नेपालमा केही तपाईँलाई सिमिलर सिमिलर टाइपको होला होइन। यहाँ पनि यहाँ उठेको, यहाँ फेरि तल होइन, यस्तो हल्का माउन्टेन माउन्टेन टाइपको फिलिङ दिने जस्तै जस्तै छ लोकेसन होइन। यहाँ आउनु भने तपाईँलाई कतै नेपाल आएको छु जस्तो नै फिल हुन्छ, किनभने यो व्हाइट कलरको जुन स्नो if यहाँदेखि तपाईँ इग्नोर गर्नुहुन्छ भने हामी ठ्याक्कै नेपालमै छौँ कि जस्तो फिल दिन्छ क्या यो ठाउँले। अनि अघि मैले जुन रोलको कुरा गर्दै थिएँ नि तपाईँहरूलाई, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यो फिल्डमा हेर्नु त रोल राखिएको छ। ऊ त्यो गोलो गोलो तपाईँ जुन निलो कलरको हेर्दै हुनुहुन्छ नि, यिनीहरू सबै रोल हुन्। यी मैले ठ्याक्क पाएँ है अघि हजुरहरूलाई मैले त्यो यी हेर्नु त यिनीहरू छन् नि, हो this one हो, यिनीहरू भनेको रोल हो क्या, यिनीहरू रोल हुन्, यिनीहरू है, यिनीहरू नै रोल हुन्। यिनीहरू यस्तो सिस्टमेटिक गरेर राखेको छ। अब त्यो तिनीहरूलाई 1 इयर्ससम्मको लागि पुग्ने छ क्या। अनि एउटा चिज अर्को मैले के पाएँ भन्दाखेरि ट्रान्सपोर्ट के, ट्रान्सपोर्ट हरेक घर घरलाई टच गरिरहेको छ क्या ट्रान्सपोर्ट। यहाँ हेर्नुहोस् है, ऊ त्यहाँ पारी एउटा घर छ होइन, ऊ त्यहाँ छ। यहाँ हेर्नुहोस्, यस्तो मजाको रोड छ, गाडी कुदिरहेछ है। मिन्स म अहिले पुरै मलाई होइन, म नेपालमै छु जस्तो लागिरहेछ क्या, नेपालमै छु जस्तो लागिरहेछ होइन। मजाको फिल्ड छ होइन, एकदम मजाको फिल्ड छ। यहाँ एउटा घर छ होइन, त्यहाँ ट्रक लागेको छ, सब उस्तै छ। तर यिनीहरूले यो चिजलाई यस्तो सिस्टमेटिक तरिकाले युटिलाइज गर्छन् है। यिनीहरू जुन युटिलाइज गर्ने यिनीहरूको तरिका छ, युटिलाइज गर्छन्। अब तपाईँ आफै सोच्नु न, 1 इयर्समा यहाँका फिनल्यान्डलाई चाहिने जति पनि गाई पालन, भैँसी पालन गर्ने ठाउँहरू, फार्महरू छन्, तिनीहरूलाई पुग्ने गरी घाँस यिनीहरूले यो फिल्डबाट उत्पादन गरी स्टोर गर्छन् क्या। सो यस्तो डेभलप छ है, किनभने अब डेभलप नै भनौँ त यसलाई, किनकि 3-4 वर्ष, 3-4 मन्थमा उत्पादन गरेर एक वर्षको लागि फिनल्यान्डभरिको लागि पुगाउन सक्ने क्षमता छ भने त्यसलाई त हामी डेभलप नै भन्छौँ नि होइन, डेभलप त भन्नु पऱ्यो नि, त्यस्तो हो। त्यही भएर अब यसमा यहाँदेखि सिक्नुपर्ने कुरा मलाई के लाग्यो भन्दाखेरि, अब कुनै कन्ट्रीलाई पनि डेभलप हुनलाई मात्रै गभर्मेन्टलाई दोष लगाउनु भन्दा पनि आफूले पनि त्यसको होइन आफ्नो साइडबाट पनि कोसिस गर्नुपर्ने हुन्छ क्या। एउटा पहिले आफै एउटा फ्यामिली एजुकेटेड छ भने र त्यसले सिकेका कुराहरूलाई पालन गर्छ भने त्यसपछि त्यसले इफेक्ट सोसाइटीलाई गर्छ र सोसाइटीले एउटा डिस्ट्रिक्ट लेभललाई गर्छ र त्यसरी नै कन्ट्री बन्ने हो क्या, एक एक हात गर्दै बन्ने हो। सो मैले यो मलाई सेयर गर्न मन लाग्यो, हजुरहरूलाई गरेँ। सो मलाई होइन यिनीहरूको कन्ट्रीको मेन इन्कम सोर्स के हो भनेर बुझ्न मन लाग्यो क्या। अनि यसरी बुझ्दै जाँदा बुझ्दै जाँदा होइन, अब यहाँको जुन लोकलहरू छन् तिनीहरूसँग पनि कम्युनिकेट गर्दाखेरि खास यिनीहरूको इन्कम सोर्स भनेको रियलमा भन्ने हो भने त्यो जुन जङ्गलको काठ छ नि, काठ रहेछ क्या यिनीहरूको, त्यसपछि ट्याक्स रहेछ होइन। अनि नम्बर वानमा मैले म्याक्सिमको मुखदेखि यहाँको जङ्गलमा जुन काठ छ त्यो काठलाई युटिलाइज गर्छ भन्ने कुरा मैले थाहा पाएँ। अब काठलाई युटिलाइज गर्छ भन्ने कुरा गर्दाखेरि त हामी पनि त नेपालमा सम्पदाको र जङ्गलको धनी नै छौँ नि होइन। भने यिनीहरू युटिलाइज गरेर कन्ट्रीलाई यति डेभलप गरे भने हामीले गर्न सकेनौँ भन्ने कुरा के छ यस्तो भन्ने मलाई हल्का सोच्न बाध्य बनायो क्या। किनकि यिनीहरूले पनि यदि काठलाई बाट यिनीहरू 75% यदि डेभलप गर्छ र इन्कम सोर्स यिनीहरूको त्यो हो भनेपछि हाम्रो कन्ट्री पनि त पुरै हामी सम्पदा वन जङ्गलले नै भरेको छौँ नि त होइन। पहिले पहिले कता कसले के काटेर ट्रेनको लागि ट्र्याक बनाइयो रे, यो गरे ऊ गरे हामी सुनेको थियौँ भने हामीले पनि प्रोपर युटिलाइज गर्न सक्छौँ नि। सो होस् त, have a sweet dream, good night.